शिलाशालिग्रामको लागि प्रसिद्ध काली गण्डकीको महिमालाई विश्वभर प्रचार प्रसार गरी धार्मिक पर्यटकीय गन्तव्य निर्माण र प्रवर्धन गर्ने योजनाका साथ उत्तर गण्डकी महामेला दामोदर धर्मोत्सव आयोजना गरिएको हो। स्याङ्जा जिल्लाको गल्याङ नगरपालिका 1 मालुङ्गा र पाल्पाको रम्बा गाउँपालिका 1 सङ्गमस्थल असेर्दीको उत्तरवाहिनी क्षेत्र काली गण्डकी तटमा भक्तजनको उत्साहपूर्ण सहभागिता जारी नै छ। काली गण्डकी ज्ञान विज्ञान प्रतिष्ठानको आयोजनामा सुरु भएको एक महिने महामेलामा उत्तर वाहिनी क्षेत्रको धार्मिक विकासको दीर्घकालीन सोचसहित महामेलाको आयोजना गरिएको प्रतिष्ठानका महासचिव सोमनाथ नेउपाने बताउनुहुन्छ।
उत्तरवाहिनी क्षेत्रमा सायद हुन सक्छ नेपालमै अहिलेसम्म बन्न नसकेको हुन पनि सक्ला। हामीले 1.25 लाख शालग्रामलाई एकै स्थानमा पूजन गर्न सकिने एउटा भव्य दिव्य सुन्दर शालग्राम मन्दिर निर्माणको महान उद्देश्यका साथमा यो धर्मोत्सवको महान उत्सवको अनुष्ठानको आयोजना गरिएको हो।
नेपाली शास्त्रमा उत्तरतर्फ फर्केको नदीलाई सर्वतीर्थ भनिन्छ। काली गण्डकी उत्तर भएर बगेकी हुनाले यहाँको नदी बहने क्षेत्रलाई उत्तरवाहिनी भनिएको हो, जहाँ ब्राह्ममयी गङ्गा नदी उत्तरवाहिनी मूर्ति भएर विद्यमान हुनुहुन्छ। त्यहाँ उनै काली गङ्गाको दर्शन, स्नान र प्रणाम गर्दा समस्त पापहरूको नाश हुने शास्त्रीय मान्यता छ। महामेलाले सनातन धर्म, संस्कार र संस्कृतिको संरक्षण गर्ने अपेक्षा भक्तजनले गरेका छन्।
र यसलाई धार्मिक पर्यटकीय क्षेत्रको रूपमा विकास गर्नको लागि हामी सम्पूर्ण नेपालीहरू लाग्नुपर्छ भन्ने चाहिँ हामीले ठानेका छौँ र सबै आएर यसलाई दर्शन गरेर आफ्नो यथाशक्य दान गरेर यसलाई धार्मिक पर्यटकीय स्थलको रूपमा विकास गर्न र अवलोकन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
धर्मोत्सवका लागि हरिद्वार लगायत नेपाल र भारतका विभिन्न स्थानहरूबाट प्रसिद्ध सन्त गुरुहरू काली गण्डकी तटमा आइपुग्नु भएको छ। महामेलामा सहभागी हुने भक्तजनहरूलाई देवघाट, रोरू क्षेत्र, सेतीबेनी, शालिग्राम, मुक्तिनाथ लगायतका तीर्थस्थल दर्शनको व्यवस्था समेत मिलाइएको छ। महामेला अवधिभर तुलसी दान, गण्डकी जलद्वारा 1.25 लाख शालिग्राम भगवानको अभिषेक पूजन, दीपदान तथा श्रृङ्गारिक गङ्गा आरती, विश्वविख्यात सन्त एवं गुरुहरूद्वारा प्रवचन, उत्तरवाहिनी महास्नान, उत्तरवाहिनी पूजन लगायतका गतिविधि दैनिक भइराखेको एक महिने दामोदर धर्मोत्सव महामेलाको आयोजक संस्था काली गण्डकी ज्ञान विज्ञान प्रतिष्ठानले जनाएको छ। सुनिल कार्की, सार्वजनिक सेवा प्रसारण नेपाल, NTV news, Palpa.